चुनाव सबैको निम्ति चुनौतीपूर्ण छ। राजनीति भनेकै चुनौती हो, रिस्क त मोल्नै पर्छ। यसपालिको चुनावमा रणनैतिक रूपले सबैले केही न केही गल्ती गरेकै छन्। जस्तो यो चुनावमा अनित थापाले तृणमूलबाट होइन, तराईमा तृणमूलसित सुझबुझ राखेर आफ्नै पार्टीबाट उम्मेद्वार दिएको भए कम्तीमा पनि उनका दलका समर्थकहरूले भोट मनैबाट हाल्थे। आफ्नो पार्टीका क्याडरहरूले आफ्नै पार्टीको उम्मेद्वारलाई भोट हाल्छन्, तर तृणमूलको उम्मेद्वारलाई भोट हाल्नै पर्ने बाध्यता उनकै पार्टीका स्वाभिमानी क्याडरहरूलाई हुन्छै भन्ने छैन। माने पनि नमाने पनि आफ्ना पार्टीका क्याडरहरूलाई तृणमूलको खेतालागिरी गर्न लगाएर अनित थापाले गतिलो भुल गरेकै हुन्। किनभने भागो प्रमुखै क्याडर भए पनि ती समर्थकहरू एक समय आन्दोलनकारी थिए, जसको छातीमा अझै पनि गोर्खाल्यान्डप्रतिको माया जिउँदो छ। जस्तो जे नै होस् गोर्खाको मन, मुटु र दिमागबाट गोर्खाल्यान्ड हट्न सक्दैन अनि हटाउन पनि सकिन्न। त्यही गोर्खाल्यान्डको आन्दोलन मास्न तृणमूलको सरकारले जुन हिसाबले अत्याचार गर्यो, दमन गर्यो, गोली ठोक्यो, गोर्खा आन्दोलनकारीहरूलाई जुन हिसाबले भूमिगत बनायो, जुन हिसाबले प्रताडना गर्यो, जुन कुचक्र चला अपनाएर आन्दोलन नै दबाइदियो, त्यसको निम्ति उपहार जस्तो तृणमूललाई जिताएर ममताको सरकारले हामीलाई गोली ठोकेर राम्रै गर्यो हो भन्ने म्यासेज दिलान् र मलाई लाग्छ नेताहरूको स्वाभिमान र गोर्खापन मर्यो होला, तर जनताको मरेको छैन। आन्दोलनमा नेतृत्वले गल्ती गरे होलान्, तर गल्ती त सुधार्न सक्ने कुरा हो। तर जुन गोलीले आन्दोलनकारी मर्यो त्यो भोट दिँदा हाम्रा शहीदहरू फर्केला र राज्य सरकारसित सम्झौता अनि थापाहरूले गरेका हुन्, जनताले होइन। यसैले हाम्रो मूल मास्ने तृणमूलको खेतालागिरी गर्ने अनित थापाको बाध्यता हुनै सक्छन्, त्यही बाध्यता समर्थकहरूसित नहुनै सक्छ। किनभने समर्थन पहाडको पार्टीलाई गरेको तृणमूललाई होइन। जहाँसम्म लाग्छ भागो प्रमुखका बौद्धिक र जातिवादी समूहले तृणमूललाई भोट नहाल्नै पनि सक्छन्। यो हिसाबले हेर्दा तृणमूलको उम्मेद्वारलाई पहाड ल्याएर अनित थापाले आफ्नै पार्टीको भोट पनि गुमाइरहेका छन् र यो तिनको सबैभन्दा ठुलो गल्तीको नतिजा रहेको देखिन्छ। यसपालि पहाडका दलहरू सबै मिलेर एक बलियो निर्दलीय उम्मेद्वार दिन सकेको भए उनीहरूले तृणमूल र बीजेपी दुवैलाई यसपल्ट गतिलो झापट हान्न सक्थ्यो, तर कसैले पनि यो आँट गर्न सकेन। पहाडका दलहरूको यो सबैभन्दा ठुलो गल्ती भएको देखिन्छ, किनभने यसपालि पहाडको शक्ति कति छ राज्य र केन्द्र दुवैलाई देखाउन सक्ने मौका थियो। फेरि पनि पहाडका दलहरू नयाँ सिराबाट राजनीति गर्ने स्पेस पनि बनेको थियो। सर्वसम्मतिमा उम्मेद्वार खडा गर्न त परको कुरा, वन्दना राई र बीबी बजगाईके पनि सहमति हुनै सकेन। यसैले बताउँछ हाम्रा नेतृत्वमा कति अनेकता छ, जुन अनेकताको फाइदा राज्य र केन्द्रले बारम्बार लुटिरहेको छ। यद्यपि जे हुनु भइसक्यो, अब जनताले आफ्नो निर्णय गर्छ। अब जसले जिते पनि चुनावपछि भने पहाडको राजनीतिमा केही नयाँ हलचल देखिने सम्भावना चाहिँ बढेको छ। दुई शक्ति तृणमूल र बीजेपी एकअर्कालाई गाली गरेर मत माग्ने ध्याउनमा छ। काङ्ग्रेस तृणमूल र बीजेपीको कमजोरी पक्रेर खेलिरहेको छ। यी तिनै शक्तिको कमजोरीलाई वन्दना राई र बीबी बजगाईहरूले चाहिँ आफ्नो शक्ति बनाएका छन्। यद्यपि सतहमा तृणमूल भर्सेस बीजेपीको चर्काचर्की छ। मोदीलाई खराब देखाएर ममतालाई भोट, ममतालाई खराब देखाएर मोदीलाई भोट, यस्तो छ रणनीति। तर दुवैसित जनताको मुद्दा भने छैन। यो साँचो हो कि राजु विष्टले यो 5 वर्षमा पिपिएस र 11 जातलाई जनजाति दिलाउन केही पनि उल्लेखयोग्य काम गर्न सकेनन्। बीजेपीले 15 वर्षदेखि मुद्दा झुलाइरहेको छ, आश्वासन मात्रै देखाइरहेको छ। सदनमा विष्टले बेला बेला शून्यकालमा नै भए पनि गोर्खाल्यान्ड शब्द उच्चारण गरे, तर त्यो उच्चारणमा नै सीमित रह्यो। यसमा केवल राजु विष्टको मात्र दोष छैन, यसमा राजु विष्टलाई सांसद बनाउने गठबन्धनका दलहरूको पनि उत्तिकै ठुलो दोष छ। किनभने यी दलहरूले राजु विष्टलाई जिताएर पठाएपछि केन्द्र सरकारमा दबाब बनाउने काम नै गर्न सकेन। अहिले बीजेपीको यही कमजोरी अघि सारेर भागो प्रमोले तृणमूल काङ्ग्रेसको उम्मेद्वारको निम्ति भोट मागिरहेको छ। भागो प्रमो उर्फ टीएमसीका नेता अनित थापाहरूले बारम्बार भनिरहेका छन्, बीजेपीले 15 वर्ष झुलायो, संकल्प गरेर पनि दिएन। उनको कुरा सोह्रै आना सत्य होइन, यो आधा सत्य मात्र हो। बीजेपीसित गठबन्धन गरेको कारण दबाब बनाउन ल्याकत गठबन्धनले हरायो। किन दबाब दिएन? गठबन्धन आलोचित बन्नु स्वाभाविक पनि हो। तर यदि कुनै दलले दबाब त्यतिखेर दिन सक्थ्यो भने त्यो केवल भागो प्रमो मात्र थियो। तर केन्द्रलाई पिपिएस वा जनजातिको निम्ति दबाब दिँदा मुख्यमन्त्री ममता ब्यानर्जीले अनित थापाहरूले फेरि गोर्खाल्यान्डको आन्दोलन गर्यो भनेर सत्ताच्युत गरिदिने भय रहेको हुन सक्छ, पटक्कै आवाजै उठाएनन्। बरु त्यो काम आफूहरूको नभएर राजु विष्टहरूकै हो भनेर मिडियामा बयानबाजी दिए। सुन्नुहोस् न तपाईँहरू के भनेका थिए त त्यतिखेर अनित थापाले।
अब गोर्खाल्यान्डको सब्जेक्ट म्याटर हो भने चाहिँ यो सेन्ट्रल सब्जेक्ट हेर्नुहोस्। अब सेन्ट्रल सब्जेक्ट भनेपछि चाहिँ अब हाम्रो राजु विष्टज्यूको सब्जेक्ट हो हेर्नुहोस्, र गोर्खाल्यान्ड माग्ने समूहहरू पनि छ हाम्रो अहिले। उहाँहरूको त्यो उहाँहरू चाहिँ के हो भने अब यहाँ आएर मलाई गाली गर्ने, उसलाई गाली गर्ने, उसलाई गाली नगरेर दिल्लीमै गएर बुझाउनुपर्छ हेर्नुहोस्। सिसी यो सेन्ट्रलमै गएर बुझाउने, सेन्ट्रललाई सम्झाउने र राजु विष्टले सम्झाउँदाखेरि यहाँको मान्छेले पनि उहाँको पछाडि नलागिरहने, बुझ्नु भएन, कहिले खोइ किन ल्याएन भनेर अब रिपोर्टर दाजुभाइले मैले हेर्छु देखिरहेको टोकिरहेको हुन्छ उहाँहरूलाई। अब यत्रो वर्ष कति सौ वर्ष पुरानो डिमान्ड उहाँले पनि 5 वर्षमा त सक्छ भने त छैन होला नि त, बुझ्नु भएन। यो हामीले एकअर्कालाई अन्डरस्ट्यान्ड गर्ने सब्जेक्ट म्याटर हो हेर्नुहोस्। तर अब अहिले मैले हेर्दाखेरि अहिलेको स्थितिमा सायद गोर्खाल्यान्डको लागि राजु विष्ट बाहेक अर्को अप्सन छैन हाम्रो पहाडमा हेर्नुहोस्।
दबाब दिनुपर्ने बेला राजु विष्टहरूले नै गर्न सक्छन् र समय लाग्छ, पर्खिनुपर्छ भनेर दबाब दिनुबाट पन्छिने। अहिले राजु विष्टको पार्टी र केन्द्र सरकारले झुक्क्यायो भन्दै आन्दोलन दबाउने शक्तिलाई अझ बलियो पार्न तृणमूलको निम्ति भोट माग्ने अनित थापाको यो दुई चरित्र स्पष्ट देखा परेको छ। मोरारजी देसाईले नेपाली भाषालाई विदेशी भाषा भन्दै विदेशी भाषालाई भारतले भारतीय भाषाको रूपमा मान्यता दिन सक्दैन भनेर भनिसकेकै थिए नि। उतिखेर यदि अनित थापा चाहिँ दिलकुमारी भण्डारीको ठाउँमा हुनु हो भने उनले के भन्थ्यो होला नि त? कल्पना गर्नुहोस् त, भन्ने थिए नि, पाउँदैन नेपाली भाषाले मान्यता, किनभने मोरारजी देसाईहरूले त विदेशी भाषा भनिसके भन्ने थिएन होला नि त, पक्कै पनि भन्ने थिए। तर सिक्किमबाट गएकी विपक्षका सांसद दिलकुमारी भण्डारी टसमस हल्लिएनन्। उनले सदनमा विद्रोह गरिन् र नेपाली भाषालाई मान्यता दिलाएर छाडिन्। नेतृत्व भनेको चाहिँ दिलकुमारी भण्डारी जस्तो सम्भावनाको राजनीति गर्ने हुनुपर्छ, अनित थापा जस्तो लम्पसारवादी होइन। नेतृत्व भनेको सम्भावनालाई प्राप्ति र उपलब्धिमा बदल्ने चरित्र हो। तर आफ्नो असक्षमता ढाकछोप गरेर वर्चस्वको निम्ति लम्पसारवादी बन्नु चाहिँ पटक्कै होइन। केन्द्रले गोर्खाको मुद्दालाई यति सजिलै सम्बोधन गर्दैन, जिताएर पठाएको भरमा, एकजना सांसद जिताएर पठाएको भरमा। यसको निम्ति सरकारमा दबाब बनाउनुपर्छ। भोलिको दिनमा देशमा काङ्ग्रेसकै सरकार बनियो भने पनि मुनिस तामाङ र अजय एडवर्डलाई फ्याट्टै ला लैजा भनेर केही पनि दिँदैन। यसको निम्ति पनि केन्द्र सरकारसित उनीहरूले पनि लडाइँ चाहिँ गर्नैपर्छ, दबाब चाहिँ दिनैपर्छ। अजय एडवर्डले मुनिस तामाङलाई काङ्ग्रेसको उम्मेदवारको रूपमा जुन समर्थन गरेका छन् त्यो देशको राजनीति उत्तर चढाव हेरेर खेलिएको दूरगामी रणनीति हो भनेर अनुमान गर्न अहिले स्पष्ट सकिन्छ। किनभने हुनैसक्छ मोदीको सरकार यही टर्ममा ढल्ला अथवा अर्को टर्ममा त ढल्लै ढल्ला। मोदीको सरकार ढल्ने बित्तिकै अजय एडवर्डहरूको निम्ति सम्भावनाको ढोका खुलियो। एडवर्डको रणनीति पनि यही हो। मैले अघि पनि भने, नेतृत्व भनेको चाहिँ सम्भावनालाई प्राप्ति र उपलब्धिमा बदल्ने चरित्र। राजनीति भनेकै सम्भावनाको टेकोमा उभिने शक्ति हो। यस हिसाबले हेर्दा अजय एडवर्डले लामो रेसको घोडा चढिसकेका छन्। रणनैतिक रूपले हेर्दा र दूरगामी दृष्टिले हेर्दा भविष्यको राजनैतिक खेलाडीको रूपमा अजय एडवर्डलाई आफूलाई तयार पार्ने मौका यो चुनाव बनेको छ। अब उपरान्त एडवर्डले कस्तो रणनीतिमा आफ्नो पार्टीलाई अघि बढाउने हुन्, त्यही रणनीतिले उनको भविष्य तयार पार्नेछ। नेतृत्व भनेको आफ्नो असक्षमता ढाकछोप गरेर वर्चस्वको निम्ति लम्पसारवादी बन्नु होइन। तर अनित थापाको दूरगामी रणनीति भनेको ममता ब्यानर्जीलाई खुसी पार्न बाहेक केही पनि देखिँदैन। किनभने तृणमूलका दार्जिलिङका सांसदले सदनमा झुक्किएर पनि गोर्खाल्यान्ड शब्द त उच्चारण गर्नै सक्दैनन्, अहिलेसम्म त कम्तीको पनि उच्चारण भइरहेको छ। तृणमूलका सांसदले विकास ल्याउने त झन् सवालै उठेन। उदाहरण जीटीए पञ्चायत समितिलाई नै हेरौँ। विपक्षको सभासद, पञ्चायत सदस्य, समितिका सदस्यलाई बजेटबाट भागो प्रमुखको सत्ताले कसरी वञ्चित गरेका छन्। अनित थापाले पहाडमा यस्तो भिक्टिमाइजको राजनीति खेल्छन् भने केन्द्रमा के त्यो राजनीति हुँदैन होला त? तृणमूलका सांसदको पनि हालत त उही पहाडका विपक्षको सभासद, समितिको सदस्य, पञ्चायत सदस्य जस्तो हुँदैन होला त? पहाडबाट तृणमूलको सांसद पठाउँदा दुईवटा हानि छ। एक, मुद्दा सधैँको निम्ति हराउनेछ। अर्को, सांसद मार्फत पाउने केन्द्रीय विकासमा पनि कटौती हुनेछ। तर पहाडबाट तृणमूलको सांसद पठाउँदा अनित थापालाई भने फाइदै फाइदा छ। पहिलो, तृणमूलले कहिल्यै पहाडमा चुनाव जित्न नसकेको रेकर्ड तोडिन्छ। ममता ब्यानर्जी कति खुसी होलान्। ममता ब्यानर्जीको नजरमा त त्यो फाइदाजनक कुरा हो, पक्कै पनि रिवार्ड पाउँछ। तृणमूलले जिते ममताको आशीर्वाद अनित थापामाथि बनि नै रहनेछ। तर फेरि पनि तृणमूल पहाडमा हार्यो भने अनित थापाको पनि अवस्था चाहिँ डाक्टर हर्कबहादुर छेत्रीहरूको जस्तै हुँदैन चाहिँ भन्न सकिन्न। पहाडमा भोट जित्ने ममताको सपना हो, त्यही सपना पुरा गर्न अनित थापाहरू दिलो ज्यान दिएर लागिरहेका छन्। भोट ममताले ममताको लागि जित्नुपर्ने हो कि पहाडमा जनताले जनताको लागि जित्नुपर्ने हो? प्रश्न बन्दैन त। कोलकाताले त यसरी पनि बुझेको हुनसक्छ, जिटिएमा पनि उनीहरू नै छन्, नगरपालिकामा पनि उनीहरू नै छन्, पञ्चायतमा पनि उनीहरू नै छन्, पञ्चायत समितिमा धरि उनीहरू नै छन्। यसको मतलब त पहाडमा अनितहरूकै पकड छ। तर यो त आधा सत्य मात्र कुरा हो। ममता ब्यानर्जी त भ्रममा छिन्। पहाडका अधिकांश जनता अनितको पक्षमा छँदै छैन। यो कुरा ममता ब्यानर्जीलाई थाहा नहुनै सक्छ। पुरै पहाड अनित थापाको पकडमा हुँदा हुँदै तृणमूल हार्यो भने अनित थापाहरूको अवस्था के होला? चुनाव हार्दा नै डाक्टर हर्कबहादुर छेत्री, विनय तामाङहरू लथालिङ्ग बनेको इतिहास त हामीसितै छ। यस हिसाबले यो चुनावमा अनित थापालाई ठुलो रिस्क छ। बाइचान्स हार्यो र हारेकै बेला सीबीआई र इडी पहाड चढ्यो भने ममता ब्यानर्जीले अनित थापाहरूलाई बचाउलान् कि आफूलाई बचाउलान्? ममता ब्यानर्जीले आफूलाई रिस्कमा हालेर पहाडका नेताहरू बचाउलान् त? यसै पनि विनय तामाङ सबैको काला चिट्ठा बोकेर, बोरा बोकेर बसेका छन्। विनय तामाङले केवल शिक्षक नियुक्ति घोटालाको मात्र पोका खोलिदियो भने सत्तासीन अधिकांश नेताहरूको करतुत बाहिरिनेछ। यसैले त म भनिबस्छु, चलाउने हो भने चाहिँ जिटिए ऐन कानुन नियमहरूले चलाओ, बाइलाजहरू बनाएर चलाओ, चलाउन अघि ऐन कानुन नियम बनाओ। त्यही नियमले नचलेको कारण जिटिएमा धेरै लिगल कामहरू भइरहेको खुलासा हुँदैछ, जसबाट अझै खुलासा हुनु बाँकी नै छ। यद्यपि पहाडमा तृणमूलले जितेको खण्डमा चाहिँ अनित थापालाई फाइदै फाइदा छ। जिटिए पञ्चायत र समितिमा आफ्नो मनोमालिन्य बढाउन र सत्ताको वर्चस्व कायम राख्न उनलाई धेरै सजिलो हुनेछ। तर जनताको मुद्दा भने हराउनेछ, जनता भने प्रताडनामा जानेछ, केन्द्रीय विकास कटौती हुनेछ। जिटिए नगरपालिका पञ्चायत समिति आफ्नो पकडमा लिँदा अनित थापामा अहिले जुन एक प्रकारको अहम बढेको देखिन्छ नि, त्यो अझ दोब्बर हुनेछ। यसै पनि अनित थापा सक्षम प्रशासक बन्न सकेका छैनन्। उनको कार्यकालमा पहाडका संसाधनहरू अधिकांश जस्तो दार्जिलिङ बाहिरका मानिसहरूको हातमा पुगिसकेको छ। उनीहरूबाट पहाडको अर्थतन्त्र नै प्रभावित हुने किसिमका हस्तक्षेप र भू राजनीति नै फेरबदल हुन सक्ने भौपालहरू त लछेप्रै बनिसकेका छन्। भ्रष्टाचार, भिक्टिमाइज दादागिरी, गणतन्त्रको हत्या जस्ता कुराहरू त अनितकालमा अहिले सामान्य घटना जस्तो हुन थालेको छन्। अधिकांश जनता चाहिँ तिनको यही कार्य तरिकाबाट चाहिँ रुष्ट छन्। बाहिर हेर्दा बलियो बलियो देखिन्छ, तर भित्र चाहिँ खोक्रो न खोक्रो छ, जसको प्रभाव यो चुनावमा पनि नदेखिएला भन्न सकिन्न। यसपालि गोजमुमोलाई चाहिँ धेरै धर्म सङ्कटमा देखियो। विमल गुरुङले कस्तो निर्णय गर्लान् यसमा सबैको ध्यान थियो, तर गुरुङले राजु विष्टलाई समर्थन गरिदिए। राजनैतिक वृत्तमा जे जस्तो आलोचना रहे पनि विमल गुरुङको ठाउँबाट विश्लेषण गर्दा राजु विष्टलाई समर्थन गर्नु विमल गुरुङको रणनैतिक निर्णय हो कि भन्ने देखिन्छ। किनभने गोजमुमोलाई राजुलाई समर्थन गर्दा नोक्सानी छैन, तृणमूललाई अनित थापाको कारण समर्थन गर्ने कुरै भएन। जुन सहज बाटो भेट्यो विमल गुरुङ त्यही बाटो हिँडे।
विमल गुरुङको एकातिर चाहिँ अनित थापा छन्, जसको कारण आफू चाहिँ भूमिगत बन्नु पर्यो, दुःख पाए, सत्ता गुमाए, क्याडरहरूले दुःख पाए। विमल गुरुङको अर्कोतिर छन् राजु विष्ट, जसले भूमिगत हुँदा संरक्षण दिए, सङ्कटको बेला विमल गुरुङलाई बचाए। कोही पनि होस्, मार्नेको होइन, बचाउनेकै पछि लाग्छन्। मिडिया रिपोर्टहरूलाई चाहिँ हामीले यदि केलायौँ भने 2020मा रोशन गिरीको भेट प्रशान्त किशोरसित नभएको हुँदो विमल गुरुङ आजसम्म पनि दिल्लीमा नै हुन्थ्यो। केन्द्रले विमल गुरुङको अनुहार हेरेर पिपिएस र 11 जातलाई जनजाति दिने होइन, भ्रमण नपर्दा हुन्छ। यसको निम्ति पहिलो कुरा त केन्द्रमा दबाब बनाउनुपर्छ, दोस्रो कुरा माग्नेहरूबिच एकता हुनुपर्छ। यतिखेर त्यतिखेर यी दुवै कुरा हुँदै भएन। एकातिर विस्थापितहरूको बोझ, अर्कोतिर मुद्दा। यतिखेर पनि विमल गुरुङलाई धेरै सङ्कट थियो, निर्णय गर्न धेरै गाह्रो थियो, तर त्यति बेला जनता रहे, मुद्दा रहन्छ भन्ने विचारमा अडिग रहे विमल गुरुङ र प्रशान्त किशोरको चङ्गुलमा फँसिए। प्रशान्त किशोर ममता ब्यानर्जीको रणनीतिकार थिए। प्रशान्त किशोरलाई इनपुट अनि थापाहरूले दिए। ममतालाई सजिलो बनाउन प्रशान्त किशोरले विमल गुरुङलाई शिकार बनाए। प्रशान्त किशोरले ममतालाई फाइदा दिएर विमल गुरुङलाई चाहिँ राजनैतिक सङ्कटमा हालिदिए। ममता ब्यानर्जीलाई फाइदा, राजु विष्टलाई नोक्सान, अनित थापालाई फाइदा, विमल गुरुङलाई नोक्सान। प्रशान्त किशोरले उत्पन्न गरेको यो राजनैतिक सङ्कटको फाइदा कसलाई भयो? अनित थापालाई भयो। जस्तो प्रशान्त किशोरले विमललाई पहाड फर्काए, उस्तै अनित थापाले आफ्नो पार्टीको वर्चस्व बढाए। विमल गुरुङ पहाड नफर्किनु हो भने अहिले पहाडमा अनित थापाको सत्ता सम्भव नै थिएन, किनभने जनता नारामा विश्वास गर्छन्, नेताको बोलीमा विश्वास गर्छन्। सत्ता हत्याउन अनित थापाले नारालाई त्यतिखेरदेखि नै परिमार्जन गरेका हुन्। विमल गुरुङ पहाड फर्किएपछि नै अनित थापाले मिठो बोलीको राजनीति गरेर जनतालाई फसाएका हुन्। यसपालिको चुनावमा विमल गुरुङले राजु विष्ट नै छाने, किनभने अनित थापा विमल गुरुङलाई लुट्ने हुन्, राजु विष्ट काँध थमथमाउने। केन्द्रमा सम्भावना छ, राज्यमा सम्भावना छैन। यो निर्णयबाट विमल गुरुङलाई खै कस्तो के फाइदा होला, तर विमल गुरुङले राजु विष्टलाई समर्थन गरेर सम्भावनाको राजनीति भने पक्कै गरेका हुन्, किनभने अनित हार्दा विमललाई फाइदा छ। राजु विष्टले जिते, केन्द्रसित तिनको सम्बन्ध त पक्कै पनि सुध्रिने भइगयो। सबैभन्दा मुख्य कुरा 2026 को चुनावमा ममता ब्यानर्जीको चुक्कुल फुस्काउनु हो भने बीजेपीलाई त्यो काम पहाडबाटै गर्न सजिलो हुन्छ। केवल सीबीआई र इडी मात्रै पस्यो भने पनि पहाडमा अनित थापाको सत्ता चाहिँ भत्किन्छ, किनभने धेरै जस्तो भ्रष्टाचार चाहिँ केन्द्रकै योजनामा भएको छ। चुनावको बेला राजु विष्टलाई दिएको यो वचन यदि पुरा गर्यो भने विमल गुरुङको सत्तातिर फर्किने सम्भावना बढ्छ। पुरा गरेन भने केन्द्रलाई दबाब बनाउने रणनीतिमा विमल गुरुङलाई पनि उत्रिन बाध्य बनाउँछ। यसै पनि पहाडमा विपक्षको भूमिका निर्वाह गर्ने दल अहिले देखिन्न। विपक्षले पानी घोटाला, कोभिड रिलिफ फन्डको हिनामिना, टिस्टा आपदा, 5 डेसिमल, फेक टेट लगायत जिटिएकै कतिपय काममा भइरहेको भ्रष्टाचार, पञ्चायत र पञ्चायत समितिलाई गरेको भिक्टिमाइज, यस्ता विभिन्न तमाम मुद्दाहरूबारे आवाज बुलन्द गर्नै सकेन। एक प्रकारले पहाडमा अहिले भन्दा हुन्छ विपक्ष नै छैन। गोरा मोमो, गोजा मोमो, क्रामकपा, हाम्रो पार्टी जस्ता पार्टीहरू नबोल्ने हो भने बिस्तारै अब यो पार्टीहरूको अस्तित्व पनि समाप्ति हुनेतिर दिशातिर लाग्ने त लगभग तय छ। चुनावपछि सबैलाई पहाडको दोहोरो विपक्ष बन्नै पर्ने बाध्यता पक्कै पनि आउनेछ। जो जनताको लागि बोल्यो उनी अघि बढ्यो। यस्तोमा अपार सम्भावनासहित चुनावमा वन्दना राईले जोखिम मोलिरहेकी छन्। वन्दना राई यही चुनावबाट प्रत्यक्ष रूपले भोलिको विकल्पको तयारीमा छन्। जति भोट पाउँछन् त्यति भोटको एउटा समूह नै भोलिको विपक्षको आवाज हो, जनताको आवाज हो। किनभने 5 वर्षभित्र राजु विष्टले गोर्खाको मुद्दालाई बलियोसित सम्बोधन गर्न सकेनन्। अब आउँदो 5 वर्ष राजु विष्टको निम्ति पनि सजिलो चाहिँ छैन। पहिले जस्तै अहिले राजु विष्टलाई सघाउनेहरू फेरि पनि 5 वर्ष चुपचाप बस्यो भने वन्दना राई मात्र यस्तो विपक्ष बन्ने छिन् जसले चाहिँ केन्द्रलाई पनि दबाब दिन सक्छिन् र राज्यलाई पनि दबाब दिन सक्छिन्, मोदीलाई पनि ममतालाई पनि। राज्य सरकारले पहाड नाच्नको लागि अनित थापाहरूको काँधमा चढेर गर्ने हरेक षड्यन्त्रको विरुद्धमा कोही उठ्न सक्छिन् भने वन्दना राई नै उठ्न सक्छिन्। गोजा मोमो, गोरा मोमो, क्रामकपा जस्ता विपक्षले गर्न नसकेको काम वन्दना राईहरूले त्यसै पनि गर्दै आइरहेकी हुन्। यदि वन्दना राईहरूले 5 डेसिमलको मुद्दामाथि प्रतिवाद नगर्नु हो भने अनित थापाको काँधमा चढेर ममता ब्यानर्जीले अहिलेसम्म पहाडको जमिन हात पारिसक्थिन्, बचाइन् वन्दना राईहरूले। 5 डेसिमल थमाउन अनित थापाले जुन लिडिडिप्पी गरिरहेका थिए, वन्दना राईहरूले मैदानमा उत्रेर तिनलाई आफ्नो औकात देखाइदिएपछि मात्र अहिले सबैले सबैको पट्टा पाउँछ भन्ने नारा भट्याउने भएका हुन्। सजिलो, त्यसै सजिलो भनेका होइनन् नि। जिटिए, पञ्चायत समिति, नगरपालिका अर्थात् सबैमा अनित थापाको पकड हुँदा हुँदै पनि, हेर्नुहोस् त, सबैमा पकड हुँदा हुँदै पनि 5 डेसिमल लागू गर्न नसक्नुले स्पष्ट पार्छ पहाडको अधिकांश जनता अनित थापाको विरुद्धमा छन्। यद्यपि अहिले जुन सर्वेको खेला चलिरहेको छ, वन्दना राईहरू त्यसको विरुद्धमा पनि उत्रिसकेका छन्। यसैले भोलिको राजनीतिमा वन्दना राईले जनावाज बुलन्द गरेरै आफ्नो खुट्टा टेक्ने सम्भावना पनि उत्तिकै बढेको छ। अनितको घट्दो लोकप्रियता र वन्दना राईको बढ्दो लोकप्रियताको आधार पनि त्यही जनता नै हो जुन अनितको शासनसित खुसी छैन। अहिले विभिन्न प्रलोभन, आशा, विकासको बहानामा अनित थापाले आफूसित पारेका समर्थक बिस्तारै रिसाउँदै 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 जानेछन्, किनभने जिटीमा पैसा आउँदैन, जति आउँछ त्यो पर्याप्त छैन। केन्द्रको योजना र पञ्चायत नहुनु हो भने यतिखेरसम्म त अनित थापा धस्किसक्थे। यसैले पनि राजु विष्टसित जनता खुसी छैनन्, किनभने केन्द्रको योजनामा धाँधली हुँदा पनि तिनी चुपचाप बसे। राजु विष्टले यो ममताको कारण अहिलेसम्म पनि खुलाएका छैनन्, किन चुपचाप बसेका हुन् त? बीबी बजगाई त भन्छन् राजु विष्ट अनित थापाहरूसितै भ्रष्टाचारमा लिप्त छन्। यदि तिनी राजु विष्ट भ्रष्टाचारमा लिप्त छन् भने चाहिँ पहाडमा कहिले पनि सिबिआई र इडी चाहिँ पस्दैन, आफ्नो विरुद्ध सिबिआई र इडी पसाउने कुरै पनि आएन। यसपल्ट फेरि राजु विष्टलाई यदि जनताले मौका दिए, अहिले तिनलाई सघाउनेहरूले चाहिँ केन्द्रको योजनामा भइरहेको धाँधलीको जाँच गराउन राजु विष्टलाई चाहिँ बाध्य बनाएन भने ती दलहरू पनि बिस्तारै नासिएर जाने सम्भावना बढ्छ। विमल गुरुङ, वन्दना राई, अजय एडवर्डहरूले दबाब बनाएमा पहाडको राजनैतिक समीकरण चाहिँ बदलिन कति पनि समय लाग्दैन। यसैले राजु विष्टको निम्ति यो 5 वर्ष धेरै चुनौतीपूर्ण रहेको छ। गोरा मोमो र मन घिसिङको भूमिका केवल चुनावको बेला फलाना ढिस्कानालाई सघाउनु मात्र रहेको छ। विपक्षीय भूमिका न्यून रहेकोले जनताले गोरा मोमोबाट उस्तो अपेक्षा गरेको पनि हामीले कहाँ कहिले देखेनौँ। यता बीबी बजगाईले बदलाको राजनीति गरेका यदि होइनन् भने तिनको पनि विपक्षीय भूमिका दह्रो देखिनुपर्ने हुन्छ। बजगाई चाहिँ डकुमेन्ट्स अघि राखेर बोल्ने क्याटलिस्ट थिए पहिले। उनले पहाडमा केन्द्र र राज्यबाट जनताको निम्ति आएका योजनाहरूको भित्री गुद्दी कोट्याएर भ्रष्टाचार, दुर्नीति र नेताहरूको निजी स्वार्थको राजनीतिको पर्दाफास गर्नै सक्छन् आरामले। यसो गरे भने मात्र तिनले पनि जनविश्वास कमाउनेछन्, नत्र गरेनन् भने यो चुनावपछि बजगाईको अस्तित्व हराउन समय लाग्दैन। यसपल्ट केन्द्रमा इन्डिया अलायन्सले सरकार बनायो भने अजय एडवर्डको युग पहाडमा सुरु हुन सक्छ, बनाएन भने बलियो विपक्ष बन्न सक्छ। बीजेपीको सरकार बन्यो भने राजु विष्टलाई चुनौती छ। विमल गुरुङ, मोहन घिसिङहरू बीजेपी अघि लम्पसार परे उनीहरूको पनि राजनीतिक करियर चाहिँ सिद्धिन्छ। यद्यपि राज्य र केन्द्र सरकारलाई विकासे दुर्नीति र मुद्दाको निम्ति दबाब बनाउन सक्यो भने चाहिँ भोलिको सत्तामा पुग्ने मार्ग चाहिँ खुलिनेछ। किनभने काङ्ग्रेसको सरकार आओस् वा बीजेपीको, हामीले जिताएर पठाएका हौँ, हाम्रो माग पुरा गर भन्दैमा केन्द्र सरकारले सुन्नेवाला छैन। बितेको 5 वर्ष केन्द्रलाई कुनै पनि दबाब भएन। अबको 5 वर्ष पनि यस्तै रह्यो भने क्षेत्रीय नेताहरूबाट जनताले विश्वास गुमाउनेछन् र वन्दना राईहरू जस्ता, विक्रमादि राईहरू जस्ता नयाँ विद्रोही पुस्ताको युग चाहिँ सुरु हुनेछ। आजलाई विश्लेषण यति नै, अर्को विश्लेषण शीघ्र नै म लिएर आउनेछु। नमस्ते।